सेयर पुग्यो कि पुगेन?
पुग्न त कट्न त कटिसक्यो दाइ।
कटिसक्यो।
डबलै हानिसक्यो केटाहरूले, आज सर्किटै हानिसक्यो दाइ।
साथीहरूले?
साथीहरूले।
साँच्चै हानिदिएछ?
हानिदियो हानिदियो हानिदियो।
साँच्चै?
पुग्यो पुग्यो दाइ।
अरे बाप रे।
आज सबैमा जोस छ नि दाइ आज।
अरे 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 अरे।
हजुर मन्दिर पुगेर आउनु भएको दाइ?
अब म मन्दिर गएको थिएँ, पुगेर होइन, यसो गएको के यार। एकछिन म क्यामेरा ठिक गर्छु। क्लियर छ कि छैन?
क्लियर दाइ, क्लियर, क्रिस्टल क्लियर छ दाइ।
हरे रामा।
आज सबैजनाको फेसमा चम्किलो चम्किलो हाँसो, मेसेज पनि त्यस्तै आइरहेको दाइ।
हेर्नुहोस्, फेरि मैले भने शशाङ्क भाइ, यो बढ्न बित्तिकै हाँस्ने र घट्न बित्तिकै रुने यो प्रवृत्तिबाट बाहिर जानुपर्छ हामी।
एकदम हो।
यो जबसम्म यो इमोसनल कन्ट्रोल हुन्न नि मान्छेको, तबसम्म उसले केही पनि गर्न सक्दैन।
हो दाइ।
बुझ्नु पर्यो होइन। सो म साथीहरूलाई यही आग्रह गर्छु, बढ्न बित्तिकै एकदम राम्रो भयो, घट्न बित्तिकै सिद्ध्यम। अब म के भन्ने, मेरो एकदम नजिकको साथीले अहिले फोन गर्यो, दाइ हिजो बेचेको आज सर्किट लगाइदिनु भयो, कम्तीमा एक दिन त छोडिदिनु पर्थ्यो।
यो जस्तो पीडा फेरि केही पनि हुँदैन दाइ।
अब उसले, अब म हजुरहरूसँग त यहाँ सोसियल मिडियामा इन्ट्रेक्सन, उसँग त डाइरेक्ट इन्ट्रेक्सन छ, फोनमा छ होइन। उसले 3-4 दिन अगाडि फोन गरेर सोध्यो पनि, मैले त्यो साथीलाई बुझाएँ पनि होइन, मेरो नजिकको साथी। अब जब मैले आज के महसुस गरेँ भने, जब यस्तो नजिकको साथीलाई बुझाउन सकिन्न भने त अरू साथीहरूको त केही गल्ती नै छैन जस्तो लाग्छ।
दाइ त्यो अस्ति गोमा दिदीसँग, हाम्रो रेस्पेक्टेड गोमा दिदीसँग भएको कुरा एकदम ठिक हो दाइ। त्यो हजुरले भन्नुहुन्छ नकिन भनेर दाइ यसो सोच्यो फेरि किन्न मन लागिहाल्छ, किनिँदो रहेछ क्या दाइ त्यो।
र नबेच भन्दाखेरि यसो सोध्छन्। अनि तपाईँहरू हेर्नुहोस्, यही जति पनि तपाईँको टेक्निकल एनालिस्टहरू छन्, यिनीहरूले 1000 भन्दा माथि बाई सिग्नल दिए, 700मा आउँदा सेल सिग्नल दिए कि 400 या 500 आउँछ।
हो।
अब 1000 भन्दा माथि बाई सिग्नल दिने र 700मा आएर सेल सिग्नल दिने कस्तो होला नि यार?
डुबाउँदो रहेछ दाइ, ठ्याक्कै उल्टो दाइ।
ठ्याक्कै उल्टो भएन होइन?
हो हो दाइ।
साथीहरूलाई मैले त्यही भनिरहेको छु कि तपाईँहरू अलिकति धैर्य धारण गर्नुहोस्, विश्वास राख्नुहोस् आफूमा, आफ्नो स्क्रिप्टमा विश्वास राखेपछि सबै कुरा हुन्छ। विश्वास ठुलो कुरा हो। विश्वासमा तपाईँको धरती हल्लिन्छ, विश्वासमा तपाईँको भगवानसँग भेट भइन्छ। विश्वास भएन भने त्यही पत्थर तपाईँको, त्यही भगवानमा पत्थर देखिन्छ, पत्थरमा भगवान कसैले देख्छ? त्यही विश्वास त हो होइन?
हो दाइ, हो दाइ।
हामी पशुपति जान्छौँ, यत्रो लाइन लगाएर ढोग्छौँ होइन, र नास्तिकले भनिदिन्छन् यो त पत्थर होइन, त्यही हाम्रो लागि त्यही पुरै संसार हो होइन। मलाई यस्तो लाग्छ म काठमाडौँ बसेको छु भने पशुपतिनाथको म माथि असीम कृपा छ, त्यसैले बसेको छु होइन। विश्वासमा सबै कुरा अडिएको छ, विश्व यो विश्वासमा अडिएको छ। पृथ्वी जुन 1600 किलोमिटर पर सेकेन्डको स्पिडले जुन घुमिरहेको हुन्छ होइन, त्यो पनि विश्वासले नै हो। हाम्रो यो पृथ्वी यही स्पिडले घुमिरहेको छ र हामीलाई सुरक्षित राख्छ, त्यो पनि विश्वासै हो होइन। सूर्यले हामीलाई गर्मी दिन्छ, त्यो पनि विश्वासै हो होइन। पवन देवले हामीलाई वायु दिन्छ, त्यो पनि विश्वासै हो होइन।
हो दाइ।
विश्वासै हो सबै कुरा। विश्वासभन्दा माथि केही पनि होइन, विश्वासभन्दा ठुलो कुरा केही पनि होइन।
र जसले विश्वास आफूमा गुमाउँछ वा आफूले गरेको व्यक्तिमा गुमाउँछ, त्यसले कहाँबाट फाइदा पाउँछ यार?
चिपेस्ट पिपुल दाइ, चिपेस्ट पिपुल।
सो होइन, चिपेस्ट भन्दा पनि शशाङ्क भाइ आत्तिहाल्छन् कि बिचराहरू। सानो पैसा म त आत्तिएको छु।
दाइ, त्यो एउटा डाइलग छ कि दाइ, यो बाहिर जङ्गलको बाघले खाओस् या नखाओस्, मनको बाघले खान्छ भन्ने छ नि दाइ।
हो, मनको बाघले खान्छ यार। म विश्वास लाग्छ, मेरो 200 करोड जाँदाखेरि मैले के सोचेँ भने मेरो पोर्टफोलियो यति छ भनेर सोध्छु कि, अनि मलाई डर भएन नि।
हो।
जब यस्तो लाग्छ 200 करोड गयो भने कस्तो लाग्छ, ए पुरै दुनियाँ गयो त्यहाँ, होइन? जब यसरी सोचिन्छ यति नै छ भने कुरै सिद्धियो नि।
हो दाइ। अस्ति हजुरले दाइ एकजनालाई भन्नुभएको थियो नि, आफ्नो पोर्टफोलियो 1500मा छ भनेर सोच न, सिन्धु 1500मा छ भनेर सोच न, होइन दाइ? हो।
किन धेरै टेन्सन लिने किन? अब फेरि मैले भने, मान्नुहोस् तपाईँले एउटा स्क्रिप्ट बेचेर अर्कोमा जानुभयो, त्यहाँ फाइदा हुन्छ भन्ने कुन ग्यारेन्टी छ र?
हो।
मेन के हुन्छ भने हामीले सेल कुन बेला गर्ने हो, साथीहरूलाई म एकदम क्लियर बुझाउँछु। सेल कुन बेला गर्ने हो? जब तपाईँसँग अर्को ठुलो अपर्च्युनिटी छ।
दाइ, हजुरको माइक अलिकति मोबाइल हल्ले जस्तो छ दाइ, साउन्ड अलि अर्कै आयो।
हो? मैले भन्न खोजेको आवाज आयो, ठिक छ?
आयो दाइ, आयो आयो।
मैले यही भन्न खोजिरहेको छु, हामीले सेल कुन बेला गर्ने हो? जुन बेला तपाईँसँग त्योभन्दा बेटर अपर्च्युनिटी हो, होइन? यदि तपाईँसँग बेटर अपर्च्युनिटी छैन भने तपाईँले सेल गर्ने होइन। त्यो विश्वासमा पृथ्वी कायम छ, विश्वासमा सबै कुरा छ। र फेरि मैले भने म आज पनि कुनै राम्रो कुरा भयो जस्तो मलाई लाग्दैन। हुन चाहिँ चारवटा अल्ट्रा लो क्यापमा सर्किट लागेको छ, होइन? तर त्यसले के भयो र? हाम्रो कहाँ कुन दामको सेयर छ? हरे राम,
आकाशको फल आँखा तरी मर भने जस्तो।
के हुन्छ यार? मैले हेरेर हिजो डे बिफोर यस्टरडे म त्यही हेरेर हाँसिरहेको थिएँ। 700मा आउँदा 500 400 आउने भनेर भनिदिएँ, होइन? एउटा कल लिन्छु है।
हस्।
सो मैले यही कुरा भनिरहेको छु साथीहरू, विश्वास गर्नुहोस्। सबै साथीहरूले विश्वास गरे भने त हरेक स्क्रिप्ट चाहे त्यो हाई क्याप होस् वा लो क्याप होस्, 5000 10,000 हुन्छ।
मजाले दाइ, हो।
होल्डको त गेम हो, होल्डिङको त गेम हो, आफ्नो स्क्रिप्टमा विश्वास गर्ने त गेम हो, अरू के गेम हो यो? म त्यो हेरिरहेको थिएँ कि मिस्टर बिस्टको एउटा एपिसोड, मलाई त्यस्तै लाग्यो कि
कुन चाहिँ दाइ?
मिस्टर बिस्टले एउटा नयाँ सिटी बनाएको रहेछ, होइन? त्यसको लागि उसले सेलेक्सन गरेको रहेछ 1000 मान्छेलाई, होइन?
हजुर दाइ। हो हो।
1000 मान्छेमा उसले के भन्यो भने, ल तिमीहरूमध्ये मतलब के त्यसमा अलग अलग राउन्ड खेलाइरहेको थियो। एउटा राउन्डमा के भन्यो भने तिमीहरूको रोमा जसले पहिला यो बजार थिच्छ उसले $25,000 पाउँछ। पहिला त भन्यो 5,000 पाउँछ, फेरि 10,000, फेरि 20,000, फेरि 30, 40, 50 लग्दै गयो कि, होइन?
हजुर।
जसरी उसले कोही कुन उसलाई एउटा रोलाई निकाल्नु छ, सो जसले मतलब जसले हिट गर्छ उसले त पैसा पायो, जसले हिट गरेन त्यो त बिचरा विश्वासमा बस्यो नि कि हाम्रो ग्रुप राम्रो छ, होइन?
हजुर दाइ।
सो उसले त विश्वासमा बस्यो। सबैले हेर्नु होला है, सो कस्तो राम्रो लाग्यो मलाई भने त्यो जसले ठुलो ठुलो गफ गर्ने नि, हामी कसैले थिच्नुहुन्न है।
हो।
बवाल, मतलब गजब एपिसोड थियो साथीहरू। मतलब उसले टेस्ट गर्छ $10,000मा, $20,000मा, 30, 40, 50 होइन? त्यस्तै हो मार्केटले पनि टेस्ट गर्छ कि 500मा, 550मा, 600मा, 650मा, 700मा, 800, 900, 1000। कसको विश्वास कहाँ डगमगाउँछ, को कुन बेला ग्रिडी बन्छ, को कुन बेला बेकुफ बन्छ, मार्केटले टेस्ट गर्ने हो कि।
तर दाइ उसको मिस्टर बिस्टको कन्सेप्ट चाहिँ एकदम राम्रो दाइ। उसले यस्तो मजाले जति कमाउँछ उसले लगभग 60% चाहिँ डिस्ट्रिब्युटै गर्छ दाइ।
60% गर्छ, तर आउँछ पनि त अर्बौँ रुपियाँमा यार।
आउँछ दाइ, आउँछ, त्यतातिर नजाउँ दाइ।
त्यतातिर नजाऊ, हामी जहाँ छौँ त्यही ठिक छ
त्यही ठिक छ दाइ।
है। सो साथीहरू, मैले यही प्र्याक्टिस गर्न खोजेको त साथीहरूले झ्यापझ्यापै बजार बजाइदिँदो रहेछ नि।
ठिक छ दाइ, अब केटाहरूलाई अब 500 रुपियाँमै ठिक छ भने 500मै ह्याप्पी होस्, होइन दाइ?
कसैलाई बेचोस् यार, पहिले बजार बजाएको $10,000मै बजाएको राम्रो नि, 1 लाखसम्म किन वेट गराउने, किन बेकुफ बनाउने अरूलाई होइन? बरु $10,000मै बजार बजाएको राम्रो नि है।
हो, एकदम एकदम दाइ, हो।
सो विश्वासको कमी छ, विश्वास आधार यो आफ्नो कमजोरीले गर्दा अरूलाई कमजोर, कमजोर कडी कौन भनिन्छ नि, को चाहिँ हामीहरूमध्ये सबैभन्दा कमजोर छ त्यो बजारले हेर्ने हो होइन? ठिक छ। मैले आज त मैले तपाईहरुले हेर्नुभयो भने आज मैले केही सेयरै खाएको छैन। विश्वासको कमी थियो, विश्वासको कमीमा टिकेर राखे। यो लोक भट्टजीलाई को फटा देखिएछ यहाँ?
होइन होइन, त्यो कसले चाहिँ सेल गरेको, को चाहिँ फटा हो भनेर सोध्नु भयो उहाँले।
फेरि भन्छु, विश्वास राख्नु, विश्वास ठुलो कुरा। हेर्नुहोस् नि, तपाईहरुलाई 800मा विश्वास छ भने 1800मा किन छैन, 2800मा किन छैन? त्यो कुरा सोध्छु कि म गलत सोध्छु यार।
बुझ्नेले गलत बुझिरह जस्तो लागिरह दाइ। अब टाइम सोच दाइ सबै कुरा।
जब 1.25 लाख डलर तपाईँको बिटकोइनको हुनसक्छ जसको पछाडि केही पनि छैन, जुन चाहिँ
एक्ज्याक्टली दाइ, हो हो, ठिक कुरा भन्नुभयो दाइ।
न त कम्पनी छ, न डिभिडेन्ड छ, न केही छ, र त्यसको सप्लाई निरन्तर बढिरहेको छ, जबकि यिनीहरूको त्यस्तो छैन
हो हो,
होइन? भनेपछि बिटकोइनको 1.25 लाख डलर हुनसक्छ भने जसको ग्यारेन्टर कोही पनि छैन, जसको मार्केट मेकर कोही छैन, जसको यहाँ हाम्रो साला कम्पनी राम्रो हुँदा पनि त्यसको भाउ 700-800 हजार रुपियाँ रहनुपर्ने कारण के?
विश्वास दाइ।
त्योभन्दा बढी माइनिङ गर्न सकिन्न भन्ने कुरा भन्दै हुनुहुन्छ, तर ठिक छ, तर छ नि 1.25 लाख होइन, 1.25 लाख डलर त छ नि। लिमिटेड, त्यति लिमिटेड पनि छैन, त्योभन्दा लिमिटेड हाम्रो अल्ट्रा लो क्याप छ बिटकोइन। बिटकोइनको मार्केट क्याप हेर्नु भएको छ साथीहरू? के कुरा गर्नुभयो यार?
मसँग छ दाइ अलिकति बिटकोइन।
राख्नुहुन्न त्यो, लिगल होइन, त्यस्तो कुरा नगर।
होइन दाइ, साथीको थ्रुबाट किनेर उतै साथीकै खातामा छ दाइ, यहाँ त छैन दाइ।
त्यही पनि that is आज एउटा इन्ट्रेस्टिङ कुरा मैले साथीहरूलाई लिइरहेको छुइनँ किनभने अलिकति मेरो आफ्नो आज हाम्रो उत्तानो प्रसादले भन्यो संस्थापक सेयर नकिन्नु साथीहरू, फसिएला।
हो।
अनि अस्तिसम्म संस्थापक सेयरको ब्रान्ड एम्बेसडर बनेर त्यही हिँडिरहेको थियो, फसाइसक्यो, अब भन्छ फसिएला, जब डिलिस्ट भइसक्यो कम्पनीहरू।
उसले किनाको कम्पनीहरू दाइ?
उसले किनाका पनि कम्पनी डिलिस्ट भएको छ
ए।
होइन। अब त्यसको त यहाँ कोहीले कसैले पनि सोध्दैन, कोही पनि यहाँ त्यसको बाबुआमा छैन होइन। अनि हिजो भनेको थियो यो यहाँ झरेर कति उसकोमा थियो कि कसकोमा थियो, 400-500 आउँछ यार, आउँथेन यार, कस्तो आएको भए त भइहाल्थ्यो नि, लटरी लागिहाल्थ्यो नि होइन।
मसँग छ त यहाँ कसले भन्यो भन्नेहरूको।
मसँग पनि छ बाबु, तर फेरि मैले भने चान्स दिनुपर्छ साथीहरूलाई, चान्स दिनुपर्छ। साथीहरूलाई माथि लिएर गफ गरौँ, मेरो एउटा जरुरी कल आयो है।
हस् हस् दाइ, हस्।
शशाङ्कजी के छ खबर?
एकदम ठिक छ हजुर। अघि हजुरले माथि तान्नु तान्नु भन्दै हुनुहुन्थ्यो, यहाँ दाइ बोलिराख्नु भएको थियो कि, अनि त्यही भएर।
ठिकै छ। मैले दाइले भनेकै त भयो नि, त्यो हाइड्रोको रोकिन्छ भन्दै हुनुहुन्थ्यो हिजो फेसबुकमा, आजै हो कि हालेको दाइले सबै रोकिएछ कि।
ए हो।
हामीले बिर्स्यो कि सबैजना भेला भयो त फेरि।
त्यो 100भन्दा मुनि भएको नेटवर्थ भएको।
सर त्यो न्युजहरू त राम्रो हो नि मार्केटको लागि। आइपिओबाट पनि हटाएको चाहिँ कतिको उयसलाई
एकदम राम्रो।
किनभने यत्तिकै पनि सबै हामीलाई सोचिरहेको छैन नि त मार्केटले।
13वटा कि 14वटा कम्पनीलाई हटाइदिएछ। दाइले त्यो न्युज लेख्नु भएको थियो कि हिजो फेसबुकमा, ठ्याक्कै आज भयो।
त्यही त, अब न्युज जसले अब राम्रोसँग लिएर अब बुझेर गर्यो उसलाई ठिकै हो, जसले चाहिँ होइन फटाक कुरा गर्छ भने उसको लागि झन् बवाल हो उसको लागि। अब इन्फर्मेसन दिने काम दाइले गरिराख्नु भएको छ, अब कसले कसरी लिनुहुन्छ त्यो इन्फर्मेसन भन्ने कुरा हो।
के भयो त्यति कसैले बोलिरहेको छैन।
हजुर आउनुभयो नि त दाइ।
के छ जेनिसा म्याम?
हजुर ठिक छ।
जेनिसा म्याम त ह्याप्पी, अलवेज ह्याप्पी।
बिरामी भएर झन्डै मऱ्यो हो।
के भयो?
खोइ प्रेसर डाउन भएको भएकै गर्छ हौ।
मेरो अप रहन्छ, तिम्रो डाउन रहन्छ। अलिकति 20 जति प्रेसर तिमी लिइहाल,
मेरो त 2 वर्ष भइसक्यो, केही गर्दा मेन्टेन हुँदैन।
अलिक मोटाएपछि प्रेसर अप हुन्छ है।
अलि हेल्दी डाइटहरू खानु पर्यो।
दिपेन सर, प्रेसरको दबाई खानुहुन्छ कि हुन्न?
के भन्नुभयो?
हजुर,
प्रेसरको दबाई खानुहुन्छ कि हुन्न हजुरले?
प्रेसरको औषधि खान्छु म।
ए त्यो त नखाइ त फेरि सकिन्छ है, त्यो चाहिँ खानुपर्छ, त्यही भएर सोध्या।
सकियो पनि के फरक पर्छ र यार, बाँचिसक्यौँ त।
लोको त औषधि नै हुँदैन कि खोइ, मलाई त दिँदैन पनि, के हो के
लोको त नमक चाट्नुपर्छ।
खाएको केही खानु हुँदैन।
जीवन जल पानी खानु राम्रो।
कति भइसक्यो त्यो जिन अनुसार पनि त्यस्तो हुन्छ भन्छ, खोइ के हो के हो, हैरान भइसक्यो।
के हो, आमा बुवाको छ लो?
सबै फ्यामिली नै लो।
बुवा आमाले जब गर्नुहुन्थ्यो?
बिजनेस। बाबा चाहिँ, मम्मी त केही गर्नुहुन्न।
बिजनेस गरिदिएको त हाई नै हुन्छ यार।
रिसाउनुहुन्न। म चाहिँ रिसाउँछु, तर पनि लो नै छ धन्न।
होइन, तिमी रिसाउनु त राम्रो रिसाउँछ, त्यो त मैले देखाएको छु।
अँ हो, तपाईँ त रिसाउनुहुन्न नि।
हाम्रो त अटोमेटिकली हाई छ नि यार।
अँ हो, त्यही त। अनि मुटु दुख्न निको भयो।
त्यो ग्यास्ट्रिक भएको रे, मुटु दुख्नु भनेको।
मेरो मुटु कहाँ दुख्छ र?
अनि त दुख्छ नि।
दाइले अस्ति 100भन्दा तल नेटवर्थ भएकोलाई हटाउँछ भन्दै हुनुहुन्थ्यो नि त, हटाइदिएछ है त आज सुमनले।
90 भन्दा तल, 100 भन्दा तल।
ए 90 भन्दा तल, 90 भन्दा तल 14 कम्पनी गएछन् पाइपलाइनबाट।
अरू पनि जान्छन्। अब नयाँ नयाँ नियम आउँछ जहाँ तपाईँको मेरो हिसाबले प्रमोटर निर्माणाधीन हाइड्रोलाई पनि नदिने कुरा चलिरहेछ।
वित्तीय विवरण पनि सबल चाहियो, वित्तीय विवरण पनि राम्रो चाहियो भनिरहेछ।
आजदेखि गभर्नरको
हो,
पुन्टे बियर सुन्नु न, आजदेखि त गभर्नर पनि तिमीसिना पुगेछ त नि।
के नयाँ आयो?
ऊ आयो नि, बाहुन जति सबैको नाम आउला जस्तो छ त त्यहाँ त।
तिमी भन न, मेरो पनि राखिदेऊ यार, म पनि बाहुन।
ल म तपाईँको राख, ल
तिमी जेनिसा, तिमी पनि त बाहुन हो, बिर्स्यौ कि क्या हो? ननभेज खाँदा खाँदा।
मेरो पर्दैन हौ, तपाईँको राख, मेरो ठाउँमा तपाईँको राखी माग्ला।
मलाई यो सरकारी निकायमा जानु नै छैन। बिचरा सन्तोष नारायण श्रेष्ठलाई कस्तो गाह्रो भएको छ।
कसलाई?
सन्तोष नारायण श्रेष्ठलाई, अहिलेको नयाँ अध्यक्षलाई।
त्यही त है।
बोलेको कुरा चाहिँ गरिरहन् दाइ अध्यक्षज्यूले होइन, एउटा नीति पोलिसीमा लग्न खोजिरहेको जस्तो देखियो।
अब
अब फायर भएका छन्, झन् साह्रो टाइट गर्छन्।
होइन, टाइट त गर्नु नै पर्छ। म त त्यही विश्वास गर्छु, टाइट गर्नुपर्छ।
हो त। अनि आज त राम्रो राम्रो न्युज निकालेको छ त, बिचरा आउन पाएको छैन, फसाउनु ठिकठाक पारेपछि छोड्छ त।
ए
त्यो न्युज हजुरको न्युज पनि त्यही भित्र कर्मचारीहरूले यो दुईटामा बवाल गर्दिन भनेर लिएर आएको, दिपेन्द्रका सपोर्टरहरू पनि अब अध्यक्षमाथि खनिन्छ भनेर आए जस्तो लाग्यो दाइ। अहिले बल्ल हजुरले भनेको कुरा ठिक लाग्न लाग्यो।
त्यो त गर्नै हुँदैन।
त्यति त म बुझ्छु नि यार। त्यसो भने त मैले एकचोटि पनि सन्तोष नारायण श्रेष्ठज्यूको त्यो गरेको छुइनँ, मैले विरोध गरेको छुइनँ। म के भन्छु भने पोलिसी ल्याउनुहोस्, पोलिसी अन्तर्गत रहेर आइपिओ दिनुहोस्। अनि जसले अब भन्छ मेरो सबै थोत्रै कम्पनी हाम्रो टाउकोमा ल्याउनुहोस्, हामीले यहाँ थोत्रै कम्पनीहरू किन्नको लागि बसेका छैनौँ बजारमा, होइन?
दाइ त्यो जुन त्यो एउटा टावरको आइपिओ आउने भनेको छ नि दाइ,
हजुर,
दाइ त्यस्तो लिएर आउनु नि मिल्छ भने दाइ।
के भनेको त्यो टावर भनेको कताको टावर? हाम्रोतिर पनि छ एउटा दुइटा टावर त।
त्यसको नि आउनु मिल्छ
होइन
ट्रेड
दाइ।
के हो त्यो धोरारा जस्तो कि के हो त्यो?
टावर होला नि,
अँ दाइ, त्यो दाइले बुझ्नुभयो है दाइ,
ट्रेड टावर भनेको त्यो
दाइ हजुरले बुझ्नुभयो मैले भनेको टावर?
खोइ
घरको टावर त होइन नि,
खोइ
होइन, जुन हिसाबले अहिले आइपिओहरू गइरहेछन् नि त्यहाँ लिस्टमा, त्यो त घर घरहरूको आइपिओ आउनेवाला छ जस्तो लाग्छ।
मैले त्यही भन्न लाग्थेँ दाइ, मैले त्यही भन्न लाग्थेँ ठ्याक्कै। यिनीहरूले घर घरकै निकाल्ने भयो त यार।
एउटा भिडियो छ नि इन्डियाको।
एउटा झापा इनर्जी भन्नेको पनि आज खोसिएछ दाइ पाइपलाइन।
झापालीको पनि गएछ।
मैले हिजो एउटा भिडियो पठाएको थिएँ नि, ठ्याक्कै 500 आउँछ भन्ने, हजुरले हेरिस्यो?
हो, आइदियो त आज 500 देखिनौ।
त्यही त, ठ्याक्कै 500 अझै झर्छ भनेर भनेको।
साथीहरू, तपाईँले हेर्नु भएन, यो एनएफएस को हेर्नुहोस्, यहाँ पुग्यो। अनि यो हेर्नुहोस्, यो डिस्ट्रिब्युसन फेरि भन्छ कप एन्ड ह्यान्डल बनिरहेछ। फेरि एउटैले बुझाउँछ कप एन्ड ह्यान्डल बन्दा तपाईँले हेड एन्ड सोल्डर बन्दा तपाईँको किन्नुपर्छ, फेरि त्यही हेड एन्ड सोल्डर बन्दा बेच्नुपर्छ भनिदिन्छन्। अनि यार यस्तो दिमाग खराब हुन्छ यार, मारो।
सुटिङ सुरु भइसक्यो होइन?
यस्तो पनि होला नि त नेपालको मार्केटमा जति पनि छ नि अपरेटरहरू, they doesn't follow the मतलब टेक्निकल होइन, अनि उनीहरूलाई थाहा नै छैन जुन कुरा, अनि त्यही कुरा उनीहरूले गर्दैनन्। अब नर्मल मान्छेले ट्रेडिङको गर्ने मान्छेले ट्रेडिङको कुरा सिक्छन्, अनि लास्टमा कामै हुँदैन भन्नु पनि त्यस्तो पनि हुनसक्छ नि होइन र?
ट्रेडिङ मैले फेरि भन्छु, राम्रो कम्पनीहरूको यदि आइपिओ आयो भने त्यसले बजारलाई राम्रो गर्छ, त्यसले तपाईँ हामीलाई राम्रो गर्छ, त्यसले डिभिडेन्ड पनि दिन्छ, होइन? तर अब यो थर्ड ग्रेड कम्पनीहरूको सबैको आउँदै गयो भने होइन, त्यसले त बजारलाई बिगार्छ हजुर।
दिपेन सर, यो जस्तो जस्तो कम्पनीको पनि आयो नि आइपिओ, अनि तिनीहरूलाई चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन दिपेन सर?
एउटा त अब एउटा कुरा म भन्छु है साथीहरू, जसको आइपिओ आइसक्यो उनीहरू त अब बजारमा लिस्टिङ भए कोही न कोही सोझो मान्छेले किनेको होला। अब त्यसमाथि कारवाही गर्दा चाहिँ यदि त्यो सोझो मान्छेहरूलाई पर्छ भने त्यो नगरेकै राम्रो यार, किनभने एउटा गलत मान्छेलाई सजाय दिन हामीले पुरै कम्पनीलाई बिगार्नु भनेको ठिक होइन, किनभने त्यसका केही सञ्चालकहरूले बदमासी गरेको होला। उत्तानो प्रसादका आलुको आइपिओ हुने बेर छैन बजारमा। हाम्रो CR7 को मेसेज एक सेकेन्ड है।
अनि शशाङ्कजी के छ खबर?
हजुर एकदम ठिक छ हजुर, हजुरलाई कस्तो छ?
ठिकै छ एकदम। पनि अब सेल गरेकाहरूलाई त हाम्रो स्टक सेल गर्नेहरूलाई त अब घाटा भयो होला क्या। अब फेरि अब बाई गर्दै होला न, अब भोलिबाट बाई गर्ने होला।
टुप्पोमा बाई गर्छन् अहिले पनि होइन, अझै टुप्पोमा बाई गर्छन्।
हजारमा बाई गर्छन्,
अहिले नै गर्दैनन्। एक दिनको दिपेन्द्रले एक दिन बढाएको छ, फेरि भिडाउन भनेर बढाएको छ भन्छन्। अहिले किन्दैनन्, भोलि पर्सि, भोलि बढ्यो भने पर्सि किन्छन् बल्ल।
हजारमा बाई गर्छन् क्या। आज फेरि बुलिस क्यान्डल भनिराख नि त।
ए आजको क्यान्डललाई
आजको पुलिसै हो अनि।
ए चुकुल हिजो हाम्रो लाइभमा चुकुल आउने, त्यसपछि पुरै धर्का हेर्न लागिसक्यो क्या सबले।
भोलि एक सर्किट लाग्यो भने त 800 कति चान्चुनमा आउँछ यार।
800 त लगभग लगभग आजै छोइसक्यो नि।
800 छोयो। हामी त अब कुनै जेआरडी बेलमा 1350मा परिरहेको हो, अब सप्तकोशी सिन्धुमा 1100मा परिरहेछ। अब कहिले रिकभरी हुने, अब नभएसम्म बस्ने भनेको क्या, कित्ता त जान्न भन्दै बसेको हो, हेरौँ के हुन्छ।
तिनवटा सर्किट सर धेरै होइन।
तिनवटा सर्किट भयो भने हाम्रो छोइहाल्छ, समातिहाल्छ नि।
त्यही भएर आत्तिनु पर्दैन क्या हाम्रो यो लो क्याप डेभलपमेन्ट ब्याङ्कमा।
सबै स्टकमा 3 सर्किट लगायो भने हाम्रो 10-10%को लगायो भने अनि अहिलेसम्म कभर भइहाल्छ त। जति जति धेरैमा किन्नेको पनि कभर हुन्छ।
हुन्छ हुन्छ, मजाले हुन्छ।
अलि एभरेजिङ गर्नेहरूको त अझै कममा झरिसक्यो होला, 900 850मै झरेछ होला सायद।
हाम्रो प्रभात सरको हो 700मै झऱ्यो होला प्रभात सरको। के हो प्रभात सर?
700मा त कसरी झर्छ हो?
हाम्रो एडजीले पनि मजाले एभरेजिङ गरेर राख्नु भयो होला होइन एडजी?
एडी त कोब्रा, कोब्रा त
कोब्रा कोब्रा सबलाई कोब्रा हान्ने हो अब
कोब्रा हान्ने हो नि त एडी त।
होइन। तर ट्रेडिङ गर्ने मान्छेले अलिअलि फन्ड चाहिँ राख्नै पर्ने रहेछ क्या, किनभने कहाँसम्म झर्छ कहाँसम्म बढ्छ नि थाहा हुँदैन।
होइन ब्याकअप फन्ड त
एकैपटक किन्न हुँदो रहेछ।
रिस्क म्यानेजमेन्टको कुराहरू पनि छ मेन।
अब।
म एकजना साथीले लेख्नुभएको छ।